नेकपा एमालेको विघटित एकता कार्य दलका नेताहरूले पार्टी एकतालाई छिटो टुंग्याउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले पार्टीलाई थप क्षति हुन नदिन एकतालाई छिटो टुंग्याउनु पर्नेमा जोड दिएका हुन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले 10 बुँदे सहमति र दुई अध्यक्षको प्रसंग चलिरहेको उल्लेख गर्दै त्यसैलाई आधार बनाएर पार्टी एकताको प्रयत्नमा केन्द्रित हुने पनि बताए।
पार्टी एकतालाई जोगाउनुपर्छ, एउटा छोटो अवधिमै अब टुङ्गाएर जानुपर्छ। अब ढिला गर्नुको अर्थ यसले एकपछि अर्को पार्टीमा क्षति पुग्छ भन्ने निष्कर्ष। हामीले 10 बुँदे सहमति र दुईटा अध्यक्षको जुन प्रसङ्ग चलिरहेको छ यसलाई मुख्य आधार बनाएर समाधान खोज्ने सन्दर्भमा अझ प्रयत्नलाई केन्द्रित गर्ने गरी अगाडि बढौँ भन्ने मैले भनिहालेँ नि, हामी त्यो ढङ्गले पार्टी एकताको लागि प्रयत्नलाई अझ प्रभावकारी बनाउने गरी अगाडि बढौँ भनेर भनिरहेको।
सम्पूर्ण छलफल पार्टी एकताको विषयमा केन्द्रित रहेको बताएका छन्।
समग्र एकतालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसका उपायहरू के के हुन सक्छन् भनेर। राजनीति भने चाहिँ यो ठ्याक्क केही बिरुवा रोप्यो अनि यतिमा उक्लिन्छ भन्ने होइन नि। राजनीतिको रोपेपछि कहिलेकाहीँ एकदम छिटो उम्रिन्छ, कहिलेकाहीँ ढिलो उम्रिन्छ। त्यो पनि छलफल कुराकानीको प्रक्रिया अगाडि बढ्दा त्यो त भइहाल्छ नि, त्यहाँ त पुगिन्छ। होइन, हामी छलफल गरिरहेछौँ। अब अहिले त्यो त्यतातिर हामीले सोचेको छैनौँ, हामी युनिटीलाई कसरी प्रभावकारी भन्ने विषयमा मात्रै सोचिरहेको छौँ।
ओली पक्षले विघटित पार्टी एकता कार्य दलले सहमति जुटाएको 10 बुँदे सहमतिलाई मुख्य आधार बनाएर पार्टी एकता छिटो टुंग्याउनु पर्ने अडान राख्दै आएको छ।